पढाइ भन्ने चट्टान हो। यो काखमा राखेर माया गर्ने होइन, पसिना बगाएर टुक्र्याउने कुरा हो। तिमीमा त्यो आँट कहिल्यै आउन सक्दैन। उनी केही बोलिनन्, तर्क गरिनन्, किनकि उनले आफ्नो जवाफ शब्दमा होइन, कर्ममा दिन चाहिन्। जुन बेला अरूले उनको क्षमतामाथि शङ्का गरे, उनी आफैभित्र विश्वास रोपिरहेकी थिइन्। शब्दभन्दा शक्ति ठुलो हुन्छ भन्ने उनले देखाइन्। उनले अरूलाई गलत साबित गर्न खोजिनन्, उनी आफैलाई सही साबित गर्न लागि परिन्। आज उनी मात्र कोठाभित्र छैनन्, उनी त्यो कोठा चलाउने नेतृत्वमा छिन्। जो उसलाई कम ठान्थे, उनीहरू आज उनको नेतृत्वमा काम गरिरहेका छन्। कर्मको आवाज शब्दभन्दा सधैँ ठुलो हुन्छ। उनी शिक्षित छिन्, उनी सक्षम छिन्, उनी अडिग छिन्। होइन, कति पढ्छे यो, अन्त्यमा त भान्सामा नै हो बस्ने, बच्चा हेर्ने, खाना पकाउने। उनी मौन थिइन्, तर कमजोर थिएनन्। उनको जवाब शब्दमा थिएन, कर्ममा थियो। जुन दिन उनीहरू चुप थिए, त्यही मौनतामा उनी भविष्य कोर्दिरहेकी थिइन्। अवहेलना उनका लागि अवरोध थिएन, शिक्षा उनका लागि अस्त्र थियो। उनी अडिग थिइन्, अनुशासनमा बाँधिएकी। हेडलाइन चम्किरहेको छ, Engineer Smriti Joshi awarded National Medal of Innovation. महिला नेतृत्वमा बनेको पुलले जित्यो राष्ट्रिय पुरस्कार। छोरीलाई पढ्न देऊ, कुनै दिन उनी इतिहास बन्ने छिन्। घरको भान्सामा मात्र होइन, उनी संसारको स्टेज जित्न सक्नेछन्। आज उनी सिरान समाउने होइन, नक्सा बनाउने हात बनिन्। उनी गफको विषय होइन, गर्वको कारण बनिन्।
महिला सशक्तिकरण भनेको चाहिँ कस्तो हो भने राज्यको विकासको मूलधारमा महिला र पुरुष समान सहभागिता भयो भने त्यहाँनिर महिला सशक्तिकरणको कुरा आउँछ।
I think women empowerment भनेको it's not like compare गर्ने होइन कि कोहीसँग, लाइक मेल अर अरू कुनै त्यसरी कम्पेरिजन भन्दा पनि वुमेन इम्पावरमेन्ट भनेको चाहिँ हामीले सोचेको कुरा हामीले गर्न सक्नु पाऊ।
अत्यन्तै मेरो चाहिँ कस्तो छ भने मसँगैका साथीहरू अहिले पनि कतिपय साथीहरू शाखा अधिकृत नै हुन सकिराख्नु भएको छैन। मैले चाहिँ अलिकति दुःख गर्दै गर्दाखेरि आफ्नो क्वालिफिकेसन पनि सँगसँगै बढाउँदै लाँदाखेरि चाहिँ जागिर, घर परिवार अब सबै कुराहरू मिलाउँदै भए पनि आफ्नो पढाइलाई पनि निरन्तरता दिइराखेकोले कारणले गर्दाखेरि चाहिँ यो प्रमोसन हुने क्रममा पनि एक नम्बर एक नम्बरमा नाम निस्किराखेको र जस्तो शिक्षाले नै चाहिँ योगदान दिएको छ भन्ने कुरा मलाई चाहिँ एकदमै आत्मविश्वास लाग्छ।
Okay, so first and foremost education is very important. अहिले मैले सोसियल मिडिया मैले हेरिरहेको छु होइन, धेरै नयाँ नयाँ जेनेरेसनलाई के फिल भएछ भन्दाखेरि लाइक फर इक्जाम्पल युट्युबर, टिकटकरहरूलाई के फिल हुन्छ भन्दाखेरि किन चाहियो पढाइ, we don't need education होइन, किनभने हामी यसरी त हामी एकदम धेरै अर्न गरिरहेछौँ। But that is not the case है। एजुकेसनले तपाईँको मेन्टालिटीलाई हेल्प गर्छ, तपाईँको मेन्टालिटीलाई चेन्ज गर्छ कि त्यसले, जुन चाहिँ अरू कुराले गर्छ। Without education you can earn money but you cannot become a person like जसलाई चाहिँ वर्ल्ड जसलाई चाहिँ रेस्पेक्ट गर्छ कि। So I think education Wherever you go, education is the most primary thing that you need in your life, like food, water and clothes.
सुरुबाट नै म छोरी जन्मेँ भनिसकेपछि नै मेरो हजुरबुवाले चाहिँ नातिनी पो जन्मिछे भनेर टोपी झिकेर पसिना पुस्नुभयो, थुक्क भनेर भन्नुभयो भन्ने जुन खबर सुनेको थिएँ र आधा बाटोबाट नै हजुरबा फर्केर नातिनी पो जन्मेछ भनेर फर्केर जानुभयो अरे भन्ने पछि मैले खबर सुनेँ। त्यो सुनेपछि नै त्यहीँबाट विभेद सुरु भइहाल्यो। त्यसपछि नै केटा मान्छेहरू छोरी माग्न आउने भनेर जब त्यो माग्ने भन्ने शब्दहरूसँग हामीले सामना गर्नु पर्थ्यो र त्यो केटा मान्छेहरू चाहिँ पढ्न पाउनुपर्छ, विदेश जानुपर्छ, चाहिँ परिपक्व हुनुपर्छ, विदेश गएपछि देश विदेश गरेपछि धेरै पढेपछि चाहिँ व्यापार व्यवसाय गरेपछि जति बाहिर घुम्यो त्यति परिपक्व हुन्छ भन्ने मान्यता थियो भने छोरी मान्छेहरू चाहिँ घरबाट जति बाहिर निस्क्यो त्यति बिग्रिन्छ भन्ने मान्यता थियो। त्यो मान्यतासँग सामना गरेर यो ठाउँसम्म आउनलाई चाहिँ धेरै चुनौती सहनु पर्यो। र
Okay, so I think मेरो केसमा I was fortunate enough कि मैले त्यो बायसनेस चाहिँ फिल गरेन, because my father is no more, but my father, he was always there to support me. Like उहाँले नै मलाई मास्टर्स पढ्न बेङ्गलोर पनि जान दिनुभयो जतिखेर चाहिँ हो, बट they were relatives, तिनीहरू चाहिँ ब्यारियर जस्तै काम जस्तो कि छोरीलाई किन पढाउनु पर्यो, किन साइन्स स्ट्रिममा पढाउनु पर्यो भनेर उहाँहरूले भन्दाखेरि मेरो बाबाले चाहिँ होइन काठमाडौँ जान्छ, साइन्स नै पढ्छ। आफ्टर that मैले इन्जिनियरिङ जोइन गर्दाखेरि पनि केटी भएर इन्जिनियरिङ किन गराउनु पर्यो, उसलाई आर्ट्सहरू केही पढाइदियो, बिए गराइदियो भइहाल्छ। तै पनि मैले इन्जिनियरिङ, मेरो बाबाले चाहिँ होइन इन्जिनियरिङ नै गर्छ भनेर मलाई गराउनु भयो। आफ्टर that जब मैले मास्टर्सको लागि स्कलरसिप आएँ त्यतिखेर चाहिँ I face that pressure कि होइन छोरी मान्छेलाई कहाँ बेङ्गलोर पठाउँछ एक्लै, होइन कसरी बस्छ के गर्छ। सो त्यो सबै ब्यारियरलाई चाहिँ रोक्नको लागि I had a pillar who was my father.
नभ्याउने अनि अब जागिरमा आउँदाखेरि पनि ती बुढाबुढीदेखि लिएर बच्चाहरूलाई सबैको खाना बस्नुको व्यवस्थापन गरेर मात्रै म आउने भएँ, तर त्यो घरको छोरा मान्छे त्यसरी जानु परेन, फुत्त खाएर हिँड्दा भइहाल्यो। अनि त्यसरी जाँदै गर्दा थाकेर अफिसमा पुग्दाखेरि महिलाहरूले काम गर्दैनन्, अल्छी गर्छन् भन्ने आरोप लाग्थ्यो। अब
मैले एकचोटि फेस गरेको एउटा पोस्टको लागि चाहिँ फाइट गर्दाखेरि मेरो कम्प्युटर चाहिँ केटा सर हुनुहुन्थ्यो नि, तिमी केटी भएर ह्यान्डल गर्न सक्छौ वाला चाहिँ मैले कतिचोटि त्यो कुरा सुनेको छु कि लाइक तिमी केटी भएर यो गर्न सक्छौ, ए तिमी केटी होइन तिमीले यो गर्न सक्छौ।
होइन, अब यस्तो हुन्छ, म चाहिँ सबै छोरी मान्छेहरूलाई के भन्छु भनेदेखि चाहिँ म एक डोको कालीमाटीबाट साग ठेकेर ल्याउने बेच्नु नै छ भने पनि पढे लेखेको महिलाको बेचाइको त्यो व्यवसाय र नपढेको महिलाको व्यवसायमा फरक हुन्छ, त्यसलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ, डिलिङ पावर नै फरक हुन्छ।
ओके, सो अहिलेको जेनेरेसन मैले स्पेसली गर्ल्सको लागि नै हो यो। सो अहिलेको जेनेरेसनलाई मैले के भन्छु भन्दाखेरि कतिजनाले भन्छ कि how do you get that power. जस्तो कि म अहिले मेरो फ्यामिलीमा मलाई एकदम पावरफुल काउन्ट गर्छु कि, किनभने मैले धेरै कुराहरू फाइट गर्दै आउँछु कि लाइक कुनै पनि कुराको लागि होइन म यो गर्छु भनेपछि how do you get that power भन्दाखेरि एजुकेसन हो कि त्यसको मेन रोल भनेको एजुकेसन।
होइन, अब यही हो, आर्थिक सामाजिक रूपमा, आर्थिक रूपमा, शैक्षिक रूपमा नै महिलाहरूलाई पनि छोरालाई जत्तिकै छोरीलाई पनि समान अवसर दियो भनेदेखि चेन्ज आउँछ एउटा कुरा।
ओके, सो सोसाइटीमा चाहिँ सबभन्दा फर्स्ट नै हामीले आफ्नो गर्ल चाइल्डलाई पढाउनुपर्छ। एभ्री गर्ल्स चाइल्ड होइन, तपाईँले बायस नगर्नु कि सोसाइटीमा अहिले पनि मैले हेर्छु होइन, एउटा घरमा छोरा र छोरी छ भने छोरालाई चाहिँ बोर्डिङ स्कुलमा हाल्ने, छोरीलाई चाहिँ सरकारी स्कुलमा हाल्ने, छोरालाई चाहिँ साइन्स पढाउने, छोरीलाई चाहिँ आर्ट्स पढाउने छ, त्यो चाहिँ नगर्नु कि। किनभने तपाईँले आफ्नो सानैदेखि आफ्नो छोरीलाई तपाईँले पावर दिँदै जानुभयोमा चाहिँ दुनियाँमा चाहिँ कसैले पनि उसलाई चाहिँ हेप्न सक्दैन कि। So that comes from
If I can do it, so can you.
if I can do it, so can you.